नमस्कार दर्शकवृन्दहरू, यहाँहरूलाई स्वागत छ सूचनाको संसार युट्युब च्यानलमा। पोखरा गण्डकी टेलिभिजन गण्डकी छड्के कार्यक्रमका प्रस्तोता अपिल त्रिपाठी एक वर्षदेखि नेपाल टेलिकमको विषयलाई लिएर मुद्दा खेपिरहेका छन्। त्रिपाठीले आफ्नो फेसबुक स्ट्याटसमा लेखेका छन्, नेपाल टेलिकमले मलाई विपक्षी बनाएर उच्च अदालतमा मुद्दा दायर गरेको यहाँहरूलाई अवगत नै छ। झन्डै एक वर्षदेखि अदालत धाइरहेको छु। थाहा छैन मुद्दा जितिन्छ कि हारिन्छ कि वा हराइन्छ, तर म त्यही भाग्यमानी हुँ जसले सरकारी कार्यालयको टाइममा सेवा दिनुपर्छ भनेर आवाज उठाउँदा महिनौदेखि सब कामकाज छाडेर निजी वकिल राखेर अदालतको कटघरामा उभिन्छ। यो देशमा नागरिकले पाउनै पर्ने अधिकार माग्दा शासकहरूको बडो टाउको दुख्छ। सम्मानित अदालतको बारेमा केही टिप्पणी नगरौँ, फेरि घर बाहिर प्रहरीको गाडी आइपुग्ला। अनुभव सेयर गरेको हुँ, गुनासो गरेको होइन, गर्दिन पनि, किनकि यो आम नागरिकहरूको पक्षमा म आफैले रोजेको बाटो हो। यसै पनि यस्ता झिना मसिना तागाहरूसँग जुझ्दै सधैँ तयार नै छु। त्यसै चर्को बोलेको होइन, त्यसै पारो तातेको होइन। यसरी उनले आफ्नो फेसबुक स्ट्याटसमा आफ्नो कुराहरू लेखेका छन्।